इस्लाम धर्मावलम्बीको पवित्र महिना रमजानको व्रत तोड्ने दिन अर्थात् ईद उल फित्रका अवसरमा बुधबार देशभर यो समुदायले विशेष धार्मिक उत्सव मनाएको छ। मुस्लिम समुदायले यस दिन आपसमा शुभकामना साटासाट गर्ने, नयाँ वस्त्र लगाउने तथा मिठो भोजन गरेर ईद मनाउने परम्परा छ। एक महिनासम्म पानी समेत नखाएर व्रत बस्ने रमजानका 5 स्तम्भमध्ये रोजा एक हो। रोजा इफ्तार अर्थात् खोल्ने समयमा क्षमता अनुसार मुस्लिम समुदायले व्यक्तिगत वा सामूहिक रूपमा बसेर परम्परागत परिकार खाने प्रचलन छ। विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा मान्यजन कहाँ गएर आशीर्वाद थाप्ने तथा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायत मिठा खानेकुराहरू दिने चलन छ।
यही महिनामा चाहिँ हाम्रो चाहिँ कुरान जुन ग्रन्थ हुन्छ, कुरान चाहिँ हाम्रो यो महिनामा नाजिल भएको हो र यो 30 पाराको चाहिँ हुन्छ कुरान चाहिँ। र यो एक महिनाभरिमा चाहिँ कस्तो हुन्छ भने हामी विशेष गरेर तराबी नमाज हुन्छ। व्रतको बेलामा एक महिना व्रत बस्दाखेरि चाहिँ त्यो तराबी नमाज भनेपछि 8:45बाट सुरु हुन्छ। अघि पछि पनि हाम्रो 5 टाइमको चाहिँ नमाज हुन्छ र यो एक महिनाको चाहिँ विशेष नमाज चाहिँ तराबी नमाज हुन्छ। त्यो चाहिँ एक महिना सबै व्रत बस्ने मान्छेहरूले, मुस्लिम समुदायले सबैले अनिवार्य चाहिँ त्यो पढ्नुहुन्छ, विश्वभरिका चाहिँ मुस्लिमहरू।
ईद की तो अजान नहीं होती है, मैं भाईचारा तो बहुत अच्छा बनाया गया, बहुत सारे लोगों को सदका खैरात किया गया, मदद किया गया। ईद में तो यही सब होता है। भाईचारगी मुल्क के लिए खुसूसन दुआ किया गया कि अल्लाह तबारक व तआला हमारे मुल्क को और आगे बढ़ाए और एक एक फ़र्द के अंदर जो है ना मुल्क की मोहब्बत ज़्यादा डालें उनके दिलों में कि हमेशा वो हर जगह नेपाल नेपाल कहे। हम लोगों ने इस तरीके से ईद मनाया।
यसै राम्रो से मनायो, राम्रो लुगा कापड पहनियो, राम्रो से भयो। के खानु भयो सबै खायो, सबै दुध खायो, भात खायो, चाय खायो।
जैसे आप लोग का छठ में होता है ना, उसी तरीके से हम लोग का इसमें होता है। हाँ, वैसा ही होता है।
खुसीपूर्वक गरिबलाई दान गरिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो। अरबी पात्रो अनुसार नवौं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद उल फित्र मनाउने कार्यक्रम तय गरिन्छ। यो पर्वमा इस्लाम धर्मावलम्बीले एक वर्षभित्र बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान धर्मग्रन्थ कुरानमा उल्लेख छ। यसरी दान गरिएको नगद वा जिन्सी गरिबलाई बाँडिन्छ, जसलाई जाकत भनिन्छ। इस्लाम धर्मगुरुका अनुसार यही महिनामा पवित्र ग्रन्थ कुरान पृथ्वीमा अवतरण भएकाले यो पर्वलाई खास मानिएको हो।
यी दिएकै कारण रमजान हो। हेर्नुहोस्, ईश्वरले मनुष्यहरूलाई धेरै माया गर्नुहुन्छ, ठिक छ। त्यसै कारण यो महिनामा आफ्नो पापहरूको क्षमा माग्ने दिन हो। हेर्नुहोस्, यो रमजानको जुन नौौँ महिनामा पर्छ, यो स्पेसल महिना हो मुस्लिमहरूको। स्पेसल यस कारण भनिन्छ कि यो महिनामा कुरान अवतरित भएको हो। हेर्नुहोस्, त्यसै कारण यो महिनालाई हामीले खास महिना र क्षमा याचनाको महिना र भक्ति गर्ने महिना भनेर मान्छौँ।
ईद उल फित्र मनाउनु अघि एक महिनासम्म दिनभर व्रत बसेर साँझ पूजा गरिन्छ। व्रत समापनका दिन ईदको शुभकामना आदान प्रदान गरिन्छ। देश र जनताको शान्तिका लागि प्रार्थना गरिने यो पर्व मनाउन नेपाल सरकारले ईदका दिन सार्वजनिक बिदा दिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ।